मनोहरातिर थापाथलीतिरको सुकुम्बासी जम्मै भत्काइदिइसकेछ। अब हाम्रो यहाँ पनि कहिले आएर भत्काइदिने हो, कहाँ गएर बस्ने हो? कति दुःख गरी गरी जमाएर जस्ताको टहरो बनाएको थियो, त्यही पनि सरकारले भत्काउने हो।
दाइ, ए दाइ, भात खाने होइन? होइन, किन झोक्राएर बसिरहेको छ? भात खाने होइन अब? ल दाइ, आज भात खाने अब। दाइ, ए दाइ, होइन, अहिले के भएछ आज? ए दाइ, के भयो आज तँलाई?
के भएन, के हुन्छ?
त्यत्रो बोलाइसके भात खान आइज भनेर सुन्दै सुन्दैनस्।
हेर्न, म त एकहोरो भइसक्यो, टेन्सन भइसक्यो। सरकारले उता मनोहरातिर अनि थापाथलीतिर सुकुम्बासी घर जम्मै भत्काइदिइसक्यो। अब यहाँ हाम्रो पनि कुन दिन आएर भत्काइदिने हो, त्यही टेन्सन भएर एकहोरो भएछ।
अब के गर्ने त दाइ हामी?
अब के गर्ने, केही न केही उपाय त लाग्ला नि सरकारले।
हाम्रो यो घर भत्केपछि हामी कहाँ गएर बस्ने त दाइ अब?
खै त्यही त टेन्सन भइरहेछ। हेर्नु, के गर्ने के गर्ने भइसक्यो।
त्यही त भने दाइ, हामीसँग त न पैसा छ न खाने सामान छ। अब भएको यही एउटा टहरा पनि भत्काइदिएपछि हामी गएर कहाँ बस्ने, के गर्ने दाइ अब?
हो नि, हेर्नु, अब जहाँ समस्या त्यहीँ उपाय त भइहाल्छ नि। हामी पनि देशको नागरिक हौँ क्यारे, विदेशी होइन। केही न केही राहत त देला नि त सरकारले पनि, कहीँ बस्ने बास देला। विदेशी भए पो आफ्नो देशतिर जा भनेर पठाउनु, हामी त कहाँ जानु? यही नेपालकै नागरिक हो, यहीँ बस्ने हो, यही माटोमै जन्मिया हो, यही माटोमै हुर्किया हो। जसरी पनि कहीँ न कहीँ त बस्ने बास त गराइदेला नि त। अब त्योभन्दा अरू विकल्पै छैन।
त्यही त हो नि दाइ, हामी जस्तो गरिब दुखीलाई सरकारले केही न केही व्यवस्था त गर्ला नि। भयो भयो, धेरै टेन्सन नलि, भात खाने न, भोक लाग्यो होला। ल पानी।
ल हुन्छ, ल मलाई थोरै भात हाल्दैछ है,
यहाँ दाइ टेन्सन नगर्नु भनेको।
धेरै खान मन लागेन क्या।
ल छिटो आइज है।
ल।
भत्काइदिएर। यो बुढो पनि सामान लिएर साथीकोमा राख्न जान्छु भनेको यति बेलासम्म आउँदैन, कहाँ गयो?
आएँ त म आएँ, सामान मिलाइसक्यो।
अनि तिमी अझ कति बेर लाग्यो? के को सामान मिलाउनु दिएनौ? यहाँ पानी पर्नु लागिसक्यो, कहाँ जाने के गर्ने बस्ने ठेगान छैन।
अब कति बेर हुनु नि, अब साथीकोमा अब साथी हुनु परेन कोठामा, फोन गरेर बोलाउँदा बल्ल बल्ल आएँ। त्यो सामान त्यति थन्काएर आएको म हतार हतारमा।
अनि तिमीले बस्ने ठाउँ खोजेर आयो
बस्ने ठाउँ त अब खोज्नुपर्छ गएर, अब रुम नपाउन्जेलसम्म साथीकोमै बसौँला नि त।
भनेपछि खोजेको छैन।
छैन, यो नि लाने होला नि त,
यो पनि लाने, पानी पऱ्यो भने यही पनि ओढ्नुपर्छ।
यो त त्यहाँ अट्दैन, फेरि म हातैमा बोक्छु।
होइन
सामानहरू सबै हालिसक्यो।
होइन, तिमीले केही खानेकुरा पनि ल्याएनौ, कस्तो भोक लागिरहेछ।
अब मान्छेलाई टेन्सन भइरहेछ खानेकुरा अब कहाँबाट लिएर आउनु, अब उतै साथीकोमै गएर खाने।
अरे भगवान्, भएको एउटा घरमा नि भत्काइदियो, कहाँ गएर बस्ने?
ए कति रोको के, अब भइगयो नि त, अब भत्काइदिइहाल्यो, के गर्नु त अब। लु जाउँ अब, साथी अहिले बाहिर जाने भने
भोक लागिरहेछ, म जान्नु, मेरो यही एउटा घर छ।
जाउँ न। हे साथीकोमा गएर अब बसौँला के, अब भएको घर नि भत्काइदिइहाल्यो, के गर्नु त अब, जाउँ ल। कति रोको के रुन्छ के, नरौ भनेको सुन्दै सुन्दैन, म त वाक्कै लागिसक्यो।
अन्त तिमीले लिएर आउने कहाँ लाग्यो त अब?
अब साथीकोमा जाने नि, कहाँ जानु अब?
यो ढोका नि म बोक्न सक्दिनँ, तिमी आएर बोक।
ए बोक न बोका के, यो मैले नि बोकिरहेको छु त, अनि छिटो
सक्दिनँ बोक्न, अब बोक्न सक्दिनँ म।
ल। त्यसै भए यहाँ बसौँ एकछिन ल, बोक्न नसके भएको सामान सब फुटाउने भयो। किन रोइरह्यो भने झन् नरौ भन्छु, रोको रोइ रोको रोइ किन रुन्छ?
अनि घर भत्किएपछि हाम्रो बिल्ली भात भएर अनि रुनु पर्दैन।
अब भत्किने चिज त भत्काइहाल्यो त, अब के गर्नु त, अब रोएर घर फर्किन्छ?
अब कहाँ गएर राख्छु नि?
अब कहाँ साथीकोमा गएर बस्ने, अब रुम पाएन भने घर जाने, गाउँ
गाउँमा जाने रे? गाउँमा गएर बस्दिनँ म। मलाई यतै सहरमा एउटा कोठा खोजेर राख, जानु सक्दिनँ म गाउँ साउँ।
गाउँमा जान्न रे। अनि भन्ने बित्तिकै यहाँ कोठा कहाँबाट पाउँछ भने कोठा दिनु नै पर्यो नि, सुकुम्बासी भनेर झन् उसै त हेप्छ, कोठा कसरी दिन्छ यहाँ? अब गाउँ गएर बस्ने, अब एक दुई महिना गाउँमा गएर बसेपछि काठमाडौँ आएर के सोचौँला नि त, अनि रुम खोजौँला त्यतिखेर। अहिले त तत्कालै रुम कहाँ दिन्छ?
अरे भगवान्, त्यो गाउँमा कति वर्षदेखि बाँझो छोडेको त खेती नगरेको, पाती बनमारा उम्रेर कति झाडी भएको होला। त्यस्तो ठाउँ गएर फेरि कसरी खेती गरेर बस्ने म, कसरी खाने त्यहाँ? म त मरे पनि जान्न, तिमी मात्रै जाऊ।
नजानी रे होइन, कस्तो कुरा गरेको, नजानी भन्छ कि यहाँ रोडमा सुतेर बस्ने हो र? गाउँमा गयो भने झाडी फाडे नि फाडौँला नि, अलिक केही न केही नगरिकन त अनि यहाँ रोडमा सुत्नुभन्दा त गाउँमै गएर छाप्रो हालेर बस्नु पाए पनि कति आनन्द हुन्छ। आफ्नै खेतबारीमा काम गरेर खानु पाए त झन् कति मजा आउँछ। नजानी भन्छ।
तर गाउँमा गएर बेसरी त्यो खेतबारी चाहिँ खन्नु सक्दिनँ है।
ए तिमीलाई खेतबारी बेसकन खान भनेको छ त,
यहाँ तपाईँहरू चाहिँ के गरी बस्नु भएको?
के गरेर बस्नु नि? अब मादल बजाएर नाच्न लाग्यो, देखेन हो सुकुम्बासी सबै भत्काएर के गरौँ के गरौँ यहाँ बिचल्ली बनाइदियो, कहाँ जाउँ के गरौँ भइरहेको छ यहाँ।
ठिकै गरेछ सुकुम्बासीलाई सरकारले, खुसी लागेछ।
ए सुकुम्बासी भत्किँदाखेरि खुब खुसी लागेको छ होइन? सक्छौ भने हामीलाई बास देऊ, एक छाक खानालाई देऊ। यस्तो बिजोग हुँदाखेरि हेरेर खुब हाँसिरहेछौ होइन? ए बुढा हेर न, यसले त हामीलाई पीडा परेको बेला यस्तो खिसाइरहेछ, केही गर्नु सक्दैन भने आफ्नो बाटो जाऊ खुरुक्क।
ए खिसाउनेलाई खिसाउनु देऊ, कुन दिन आफ्नो पर्छ नि थाहा हुन्छ।
के गर्नु बुढा?
कतिको नै नरो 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 बस एकछिन, अब जानुपर्छ एकछिनमा, धेरै नरौ के रुँदा रुँदै
बुढा भोक लागेको छ, धेरै भोक।
अब जाने उता गएर खाने। अब साथीलाई पनि भने खाना बनाएर राख भनेर साथीले खाना बनाउँदै होला, के उतै गएर खाने नि। अब
खोइ त यति बेलासम्म आउँदैन तिम्रो साथी पनि। कति
खै आउँछु भन्थ्यो, खै आउँदै होला नि त, आइपुग्ने बेला हुन लाग्यो होला,
ल एकछिन यहीँ कुरौँ है।
भइहाल्छ नि। अब त्यो सामान लाने भनेको थिएँ मैले, ल सामान लानलाई अब गाडी साडी खोज्दैछ कि आउला नि त। अनि उता साथीकै रुममा गएर अनि खाना खाउँला, त्यसपछि के गर्ने सोचौँला।
हुन्छ बुढा हुन्छ।
ल एकछिन नरोइकन बस, कति रुन्छ।
उता पनि दुई चार घर सुकुम्बासी रहेछ। यो घर चाहिँ भत्काइसकेछ। यो घर चाहिँ सुकुम्बासी हो कि होइन सोध्नु पर्यो। यो घरमा मान्छे छन् कि छैनन्? बहिनी को हुनुहुन्छ घरमा? को हुनुहुन्छ घरमा? दिदी हुनुहुन्छ कि बहिनी?
ए दिदी म छु।
एउटा सानो कुरा गर्नु थियो बहिनी।
ए दिदी के कुरा होला, एकछिन बस्नु है, म मुढा लिएर आउँछु।
हस् बहिनी हस्।
बस्नु त दिदी, बसेरै कुरा गरौँ।
हस्। यता त थुप्रो घर रहेछ नि सुकुम्बासी।
हो नि दिदी, त्यहाँको पनि एउटा घर भत्काइहाल्यो सुकुम्बासीको।
यो घर पनि सुकुम्बासी नै पर्छ हो।
किन र दिदी, किन सोध्दै हुनुहुन्छ यसरी? तपाईँ को हो, कहाँदेखि आउनुभयो?
म सरकारी कर्मचारी हो। सुकुम्बासी भन्दा हुकुमबासी धेरै छन् नानी, सत्य तथ्य के रहेछ भनेर सरकारले बुझ्नलाई पठाएको। यो सङ्ख्याहरू टिपेर लानु पर्छ कि मैले।
हो नि दिदी, अहिले त सुकुम्बासी भन्दा हुकुमबासीले ठुला ठुला बिल्डिङ बनाएर कति भाडामा लगाएर खाइरहेका छन्। हाम्रो त भएकै एउटा टहरा पनि भत्किनु भयो दिदी, हामी पनि सुकुम्बासी नै पर्यौँ।
यसो नाम टिप्नु न त, कतिजना हुनुहुन्छ?
नाम त टिपुला दिदी, उतै गएर टिपौँ न, म चिया बनाउँछु, चिया खानु टाढाबाट आउनुभएको। जाउँ दिदी उतै।
हस् हस् हुन्छ।
मम्मी, के गर्दै हुनुहुन्छ?
के गर्नु नि छोरी, झार धेरै पलाएको छ, यसो गोडमेल गर्दै हो, झारहरू निकाल्नु पर्यो बारीमा। छोरी, तिमीले आफ्नो पढाइमा चाहिँ ध्यान देऊ है, किनकि छोरी तिमीले धेरै पढ्न पर्छ, तिमीले धेरै पढेर बाबाआमाको इज्जत राख्न पर्छ छोरी।
मम्मी, म सक्दो कोसिस गरिरहेको छु, तर हाम्रो अवस्था देख्दा म कमजोर हुन्छ।
किनकि छोरी जीवनमा जति नै कठिन आए पनि हिम्मत हामीले कहिले पनि हार्नु हुँदैन, जहिले पनि अघि बढ्नुपर्छ है छोरी।
के हामी सुरक्षित भएर बस्न पाउँदैनौँ?
हामीले अवश्य पाउनेछौँ, तिमीले इज्जत फालेर हिँडेनौ भने।
मम्मी, म तपाईँहरूको दुःख देखेर म धेरै पढेर केही गर्नेछु।
तिमी जस्तो छोरी हामीले पाउनु नै ठुलो भाग्य हो।
म तपाईँहरूलाई दुःखको महसुस गराउने छैन। ल मम्मी, के नगर्नुहोस्, म भित्र गएँ, तपाईँ पनि आउनु है।
ल ल जा, म यति काम सकेर आउँछु।